नमस्कार, नेपाल विद्युत प्राधिकरणको विशेष तयारी क्लासमा यहाँहरू सबैलाई स्वागत छ। नयाँ पाठ्यक्रममा आधारित तह 5 र 4 को महत्त्वपूर्ण प्रश्नोत्तर मोडल सेट लिएर उपस्थित भइसकेका छौँ। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। प्रश्न नम्बर 1, विद्युतको एसआई एकाइ के हो? Option A watt, B ampere, C volt, D ohm. उत्तर चाहिँ अप्सन ए what. विद्युत ऊर्जा वा शक्ति मापन गर्ने वाटको प्रयोग गरिन्छ। प्रश्न नम्बर 2, ओमको नियमले के सम्बन्ध बताउँछन्? अप्सन ए भोल्टेज, करेन्ट र प्रतिरोध, बी शक्ति र समय, सी भोल्टेज र शक्ति, डी करेन्ट र तापमान। उत्तर चाहिँ अप्सन ए भोल्टेज, करेन्ट र प्रतिरोध। ओमको नियमअनुसार voltage equal to current into प्रतिरोध हो। प्रश्न नम्बर 3, विद्युतमा फ्युजको मुख्य काम के हो? अप्सन ए करेन्ट बढाउनु, बी करेन्ट घटाउनु, सी सर्किटलाई लोडबाट जोगाउनु, डी प्रतिरोध बढाउनु। उत्तर चाहिँ अप्सन सी सर्किटलाई लोडबाट जोगाउनु। फ्युजले अत्यधिक करेन्ट प्रवाह हुँदा सर्किटलाई सुरक्षाको लागि बन्द गर्छ। प्रश्न नम्बर 4, पावर फ्याक्टरको मान कहिले 1 हुन्छ? जब लोड पूर्ण प्रतिरोधात्मक हुन्छ, बी जब लोड पूर्ण प्रेरणशील हुन्छ, सी जब लोड पूर्ण धारित हुन्छ, डी जब कुनै पनि लोड हुँदैन। उत्तर चाहिँ अप्सन ए जब लोड पूर्ण प्रतिरोधात्मक हुन्छ। प्रतिरोधात्मक लोडमा भोल्टेज र करेन्ट पूर्ण रूपमा फेजमा हुन्छन्, जसले पावर पर्फेक्टलाई 1 बनाउँदछन्। प्रश्न नम्बर 5, नेपालमा विद्युत आपूर्ति प्रणालीको आवृत्ति कति हो? Option A 50 hertz, B 60 hertz, C 45 hertz, D 55 hertz. उत्तर चाहिँ अप्सन ए 50 हर्ज। नेपालमा विद्युत आपूर्ति प्रणालीको आवृत्ति 50 हर्ज हो। प्रश्न नम्बर 6, ट्रान्सफर्मरको कार्य के हो? अप्सन ए भोल्टेजलाई बढाउनु वा घटाउनु, बी करेन्टलाई बढाउनु, सी प्रतिरोध घटाउनु, डी आवृत्ति परिवर्तन गर्नु। उत्तर चाहिँ अप्सन ए भोल्टेजलाई बढाउनु या घटाउनु। ट्रान्सफर्मरले एसी भोल्टेजलाई बढाउन वा घटाउने प्रयोग गरिन्छ। प्रश्न नम्बर 7, विद्युत परिपथमा धाराको प्रवाह कस्तो हुन्छ? अप्सन ए उच्च प्रतिरोधतर्फ, बी कम प्रतिरोधतर्फ, सी दुवैतर्फ, डी कुनै पनि नभएको। उत्तर चाहिँ अप्सन बी कम प्रतिरोधतर्फ। विद्युत सधैँ कम प्रतिरोध भएको मार्गबाट प्रवाह गर्दछन्। प्रश्न नम्बर 8, एसी र डिसीको मुख्य भिन्नता के हो? अप्सन ए डिसी परिवर्तनशील हो भने एसी स्थिर छ, सी एसी परिवर्तनशील हो भने डिसी स्थिर छ, सी डिसी केवल उच्च भोल्टेजमा प्रयोग हुन्छ, डी एसी केवल कम भोल्टेजमा प्रयोग हुन्छ। उत्तर चाहिँ अप्सन बी एसी परिवर्तनशील हो भने डिसी स्थिर छ। अल्टरनेटिभ करेन्ट समयसँग दिशा परिवर्तन गर्ने भने डिसी करेन्ट स्थिर दिशामा बग्छन्। प्रश्न नम्बर 9, विद्युत प्रसारणमा हाई भोल्टेज किन प्रयोग गरिन्छ? अप्सन ए पावर लस घटाउन, बी ट्रान्सफर्मरको प्रयोग घटाउन, सी प्रतिरोध बढाउन, डी करेन्ट घटाउन। उत्तर चाहिँ अप्सन ए पावर लस घटाउन। उच्च भोल्टेजले कम करेन्ट उत्पादन गर्ने भएकाले पावर लस कम हुन्छ। प्रश्न नम्बर 10, नेपालमा सबैभन्दा ठुलो जलविद्युत आयोजना कुन हो? अप्सन ए कालीगण्डकी, बी माथिल्लो तमाकोसी, सी मर्स्याङ्दी, डी चिलिमे। उत्तर चाहिँ अप्सन बी माथिल्लो तमाकोसी नेपालको सबैभन्दा ठुलो जलविद्युत आयोजना हो। प्रश्न नम्बर 11, नेपालमा पहिलो जलविद्युत आयोजना कुन हो?
Option A Sundarijal, B Pharphing, C Kaligandaki, D Chilime. उत्तर चाहिँ अप्सन बी फर्फिङ जलविद्युत आयोजना 500 किलोवाट 1968 बीसीमा निर्माण गरिएको नेपालकै ठूलो जलविद्युत आयोजना हो। प्रश्न नम्बर 12, विद्युत सर्किटमा अर्थिङको मुख्य उद्देश्य के हो? अप्सन ए करेन्ट बढाउनु, बी सुरक्षा प्रदान गर्नु, सी सर्किटलाई बन्द गर्नु, डी भोल्टेज घटाउनु। उत्तर चाहिँ अप्सन बी सुरक्षा प्रदान गर्नु। अर्थिङले अनावश्यक करेन्टलाई जमिनमा लगेर सर्किटलाई सुरक्षित बनाउँछ। प्रश्न नम्बर 13, वायुमण्डलमा सबैभन्दा बढी पाइने ग्यास कुन हो? Option A oxygen, B nitrogen, C carbon dioxide, D hydrogen. उत्तर चाहिँ अप्सन बी नाइट्रोजन। वायुमण्डलमा करिब 78% नाइट्रोजन पाइन्छ। प्रश्न नम्बर 14, विद्युत उत्पादन गर्न प्रयोग गरिने प्राथमिक ऊर्जा स्रोत कुन हो? अप्सन ए कोइला, बी जल, सी आणविक ऊर्जा, डी सौर्य ऊर्जा। उत्तर चाहिँ अप्सन बी जल। नेपालमा जलविद्युत प्रमुख प्राथमिक ऊर्जा स्रोत हो। प्रश्न नम्बर 15, एउटा पूर्ण तरङ्गमा कति सङ्ख्या भएको साइन तरङ्ग हुन्छ? अप्सन ए 1, बी 2, सी 3, डी 4। उत्तर चाहिँ अप्सन 2, पूर्ण तरङ्गमा एउटा साइन तरङ्गले 2 चक्र पुरा गर्छ। प्रश्न नम्बर 16, नेपालमा राष्ट्रिय ऊर्जा सप्ताह कहिले मनाइन्छ? अप्सन ए पुस 1 देखि 7, बी माघ 1 देखि 7, बी फागुन 1 देखि 7, डी चैत 1 देखि 7। उत्तर चाहिँ अप्सन बी माघ 1 देखि 7। ऊर्जा सचेतना फैलाउने माघ महिनाको पहिलो हप्ता राष्ट्रिय ऊर्जा सप्ताह मनाइन्छ। प्रश्न नम्बर 17, ट्रान्समिसन लाइनमा प्रयोग गरिने सामान्यतया तार कुन हो? अप्सन ए तामा, B aluminium, C steel, D galvanise तार। उत्तर चाहिँ अप्सन बी अल्मुनियम। ट्रान्समिसन लाइनमा हलुका र किफायती भएको अल्मुनियम तार प्रयोग गरिन्छ। प्रश्न नम्बर 18, ग्रिन हाउस इफेक्ट मुख्यतया कुन ग्यासले गर्छ? Option A nitrogen, B carbon dioxide, C oxygen, D hydrogen. उत्तर चाहिँ अप्सन बी कार्बन डाइअक्साइड, किनभने यसले पृथ्वीको तापमान बढाउन मुख्य भूमिका खेल्छ। प्रश्न नम्बर 19, सौर्य ऊर्जा उत्पादनका लागि कुन वस्तुको प्रयोग गरिन्छ? Option A photodiode, B transistor, C solar panel, D condenser. उत्तर चाहिँ अप्सन सी सोलर प्यानल। सूर्यको प्रकाशलाई विद्युत ऊर्जा बनाउँछन्। प्रश्न नम्बर 20, नेपालमा विद्युतको विस्तार कहिलेदेखि सुरु भएको हो? अप्सन ए विक्रम सम्वत 1968, बी विक्रम सम्वत 1975, सी विक्रम सम्वत 2007, डी विक्रम सम्वत 2013। उत्तर चाहिँ अप्सन ए मा पर्फिङ जलविद्युत आयोजना स्थापना भएकोदेखि नेपालमा विद्युत विस्तार सुरु भयो। प्रश्न नम्बर 21, नेपालमा कुल विद्युत उत्पादन क्षमताको ठूलो हिस्सा कुन स्रोतबाट उत्पादन हुन्छ? अप्सन ए कोइला, बी जलविद्युत, सी सौर्य ऊर्जा, डी आणविक ऊर्जा। उत्तर चाहिँ अप्सन बी जलविद्युत। नेपालको विद्युत उत्पादनमा जलविद्युतको हिस्सा सबैभन्दा ठूलो छ। प्रश्न नम्बर 22, मानव शरीरले विद्युतीय करेन्टलाई कसरी महसुस गर्छ? अप्सन ए तातो महसुस गरेर, बी झट्का महसुस गरेर, सी आवाज सुनेर, डी धुवा देखेर। उत्तर चाहिँ अप्सन बी झट्का महसुस गरेर। विद्युतीय करेन्टले स्नायु प्रणालीलाई प्रभावित पार्दा झट्का महसुस हुन्छ। प्रश्न नम्बर 23, नेपालमा राष्ट्रिय विद्युत ग्रिड कसले व्यवस्थापन गर्छ?
अप्सन ए जलस्रोत मन्त्रालय, बी नेपाल विद्युत प्राधिकरण, सी ऊर्जा आयोग, डी वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्र। उत्तर चाहिँ अप्सन बी नेपाल विद्युत प्राधिकरण। राष्ट्रिय ग्रिड व्यवस्थापन गर्ने जिम्मेवारी नेपाल विद्युत प्राधिकरणको हो। प्रश्न नम्बर 24, मेगावाट भनेको के हो? Option A 100 watt, B 1000 watt, C 10,000 watt, D 10 lakh watt. उत्तर चाहिँ अप्सन डी 10 लाख what, किनभने 1 मेगावाट 10 लाख what बराबर हुन्छन्। प्रश्न नम्बर 25, स्मार्ट ग्रिड भनेको के हो? Option A power plant, B आधुनिक ट्रान्समिसन र वितरण प्रणाली, सी सौर्य प्यानलको नेटवर्क, डी ट्रान्सफर्मरको प्रकार। उत्तर चाहिँ अप्सन बी आधुनिक ट्रान्समिसन र वितरण प्रणाली। स्मार्ट ग्रिडले स्वचालित प्रणाली मार्फत विद्युत आपूर्ति र मागलाई व्यवस्थापन गर्छ।